हेलो नमस्ते साथीहरू, जनै पूर्णिमाको शुभकामना साथीहरू, रक्षा बन्धनको शुभकामना सबैजनालाई। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु साथीहरू। म पनि एकदम बिजी छु आफ्नो लाइफमा, के छ र जिन्दगीमा बिजी हुनुपर्छ है। मेरो भिडियो हेरेर इन्जोय गर्नु होला साथीहरू। खासै लामो चाहिँ छैन, खालि खानाको मात्रै भिडियो छ साथीहरू। अरूको पनि गराउँछु भनेको खानाको मात्रै भिडियो यति लामो हुन्छ साथीहरू, अरूको त भिडियो एड नै गर्न पाउँदिनँ मैले है। अनि मैले आज के के बनाएँ भन्ने कुरो भिडियोबाट हेरेर थाहा पाइहाल्नुहुन्छ, इन्जोय गर्नु होला साथीहरू आजको भिडियोमा।
बस्न मेरो छोरा।
हेर्नु साथीहरू, आजको खाजा हाम्रो आज के हो अरे, जनै पूर्णिमा। जनै पूर्णिमाको यो पराठा हो, यो पराठा यो चाहिँ दिको स्पेसल खाजा के हो यो, मोरिङ्गा सोरिङ्गा दही सही दुध, यहाँ मही के के राख्नु भएको है।
हेल्दी फुड। रातारात भाइरल फेरि।
बाबुको खाजा।
बबुवा।
अनि म यहाँ दुध तताएर मेरो लागि चिया बनाउँदैछु, मेरो लागि चिया हुँदैछ, यहाँ दुध तताउँदैछु, यहाँ दुध पकाएँ। अब त्यसपछि के हुन्छ हेर्नु होला साथीहरू। मेरो स्पेसल चिया साथीहरू, चिया बनाएर रेडी।
ए।
हेर्नुहोस् कस्तो राम्रो देखिरहेको चिया।
ए।
साथीहरू आज म बनाउँदैछु पनिर चिल्ली। हेर्नु न कस्तो फ्रेस फ्रेस पनिर छ। आज म पनिर चिल्ली बनाउँछु। पनिर चिल्लीको रेसिपी पनि हजुरहरूसँग सेयर गर्छु। म खाँदैछु यहाँ कफी, फेरि सेकेन्ड टाइम बिहान चिया खाइसकेँ, फेरि चिया कफी खाँदैछु। यहाँ बनाउँदैछु न्युरो, कस्तो राम्रो न्युरो छ। आज के अरे मुङको दाल बसालेको छु, सिटी लाग्दैछ। दालको रेसिपी अस्ति देखाइसकेँ नि त, त्यही भएर अब रेसिपी नदेखाउने दालको चाहिँ। न्युरोको रेसिपी अस्ति पनि राखेको थिएँ, तर आज पनि राख्छु म है। हेर्दै गर्नुहोला आजको भ्लग भिडियो साथीहरू। साथीहरू हेर्नुहोस्, मैले पनिर काटेर लामो लामो काटेछु। अहिले चाहिँ पनिर चिल्ली बनाउनुको लागि पनिर काटिसकेँ, न्युरो धोएर ठिक्क पारिसकेँ साथीहरू। न्युरोको सिजनमा, बर्खाको सिजनमा होइन, न्युरो पलाइरहेको हुन्छ, खानुपर्छ। अनि यो चाहिँ न्युरोको लागि, यो चाहिँ पनिरको लागि। अब म बनाउने तयारीमा छु। तेल पनि तातिसक्यो, मसलाहरू त ठिक्क पारेकै छैन। यसमा चाहिँ जिरा धनियाँको गेडा राख्ने, अनि लसुन राख्ने, पिसेको लसुन। फ्राई भएको लसुनमा न्युरो। हेर्नु साथीहरू, न्युरो चाहिँ यत्तिको पाकिसक्यो। न्युरोको रेसिपी चाहिँ मैले अगाडि पनि राखेको थिएँ होइन, यो चाहिँ फेरि बनाएको सेयर गरेँ कि। अब धेरै छैन नि त, न्युरो सिजन पनि सकिन लागिसक्यो है, सिजनमा खानुपर्छ भनेर बनाएको क्या मैले। थोरै नुन, थोरै जिराको धनियाँ राखेको छु, जिराको धनियाँको पाउडर। अनि यो चाहिँ अदुवा, खुर्सानी, टिमुर, मरिच पिसेको धुलो है। अनि ग्रेभी रातो खुर्सानी पिसेको, घरको सुकेको होइन, ताजै हो। सिम्पल रेसिपी, मिठो रेसिपी। कतिजनाले भन्नुभएको थियो तपाईँले त दुधमा पकाउनु भयो, मैले त दहीमा पकाउँछु भन्दै हुनुहुन्थ्यो। र आफ्नो आफ्नो टेस्टको कुरा हुन्छ साथीहरू। दुध दही जेमा पकाउँदा पनि हुन्छ, दुध दही नहाली पनि पकाउँदा हुन्छ, अचार बनाउँदा पनि हुन्छ होइन। आफ्नो आफ्नो टेस्टको रेसिपी हुन्छ यो चाहिँ। यो चाहिँ तेल तातिसक्यो, पनिर पनि राखिदिउँ न पनिर चिल्लीको लागि। न्युरो चाहिँ आधी पाकिसक्यो, अब यसमा हालिदिन्छु म दुध। दुधमा पनि पकाउनु पऱ्यो नि त, अलिअलि दुध पनि टेस्ट आउँछ नि त। यो चाहिँ भयो साथीहरू एउटा रेसिपी। हजुरहरूलाई कुन कुन रेसिपी मनपर्छ आफ्नो चोइस अनुसार रेसिपी बनाउनु होला न्युरोको। यो चाहिँ न्युरोको एउटा स्पेसल रेसिपी हो है साथीहरू, यो भनेको स्पेसल रेसिपी। पनिर चाहिँ मैले यत्तिको बनाएको छु, धेरै रातो बनाएको छैन, ठिक्क ठिक्क बनाएको छु। यहाँ पनि छ अझै बनाउँदै। हेर्नु साथीहरू, दिदीले बनाउनु भएको स्पेसल मही। गर्मी गर्मी भेरी गर्मी साथीहरू।
फेरि यहाँ मही बनाउनु पर्छ, हेर्नु स्पेसल मही कस्तो लाग्यो। मासु पो आइरहेछ है। मेरो क्यामेरा चाहिँ बिग्रिरहेको कि, त्यही भएर हल्का ब्लर आउँछ। कप ठुलो भयो, मही चाहिँ थोरै भएछ। हेर्नुहोस् दिदीको स्पेसल मही साथीहरू, हेर्नुहोस् न्युरो बनेर रेडी भइसक्यो। कस्तो राम्रो देखिरहेको छ न्युरो, हेर्नु साथीहरू, बनाएर ट्राई गर्नु यो रेसिपी पनि। अनि यो छ पनिर, फ्राई गरेको पनिर, यो चिसो पानी हो है साथीहरू। अब यसलाई यसमा राख्ने हो भिजाएर। कहाँबाट स्टार्ट गरौँ भन्ने भयो भिडियो साथीहरू। हेर्नुहोस्, यो चाहिँ मैले यसलाई चाहिँ पछि भनौँला है, अहिले बिर्सिहाल्नुहुन्छ फेरि हजुरहरूले। यो चाहिँ काटेको क्याप्सिकम भइहाल्यो होइन, यत्रो यत्रो टुक्रा बनाएको छु। अनि यो चाहिँ चप गरेको लसुन भयो साथीहरू, यो पनि चप गरेको के भन्छ नि यसलाई, प्याज भइहाल्यो, ठुल्ठुलो क्युब्समा काटेको छु। यो चाहिँ सस हो साथीहरू, जुन मैले 4 चम्चा सस हालेको छु, भरिभरि 4 चम्चा सस होइन। यसमा चाहिँ म पानी हालिदिन्छु अनि पानी हालेर मिक्स गरिदिन्छु। हो, कस्तो ब्लर जस्तै देखेँ है। अनि यो चाहिँ सोया सस छ साथीहरू, यहाँ चाहिँ म मही खाँदैछु है। अनि यहाँ चाहिँ ससको लागि तयारी गर्दैछु, कराई बसालिसकेको छु। यहाँ मटन बन्दैछ। मैले काँचो मटन नदेखाएको कि कसैलाई काँचो मटन मन पर्दैन नि त, हेर्न मन पर्दैन, त्यही भएर मैले काँचो मटन देखाइनँ। मैले चाहिँ तोरीको तेलमै बनाउँछु साथीहरू खाना, हजुरहरूलाई थाहै छ होइन। तोरीको तेलमा चट्ट लाएर केही राखेको छैन, तोरीको तेलमा मासु मात्रै फ्राई गर्दैछु यो चाहिँ है। अब म सस बनाउँछु। ससमा के के युज गर्छु म हजुरहरूलाई देखाउँछु। यो चाहिँ मेरो स्टाइलमा साथीहरू भ्लग भिडियो चाहिँ मैले बिहानै स्टार्ट गरेको हो साथीहरू, तर कसरी स्टार्ट गरेँ भन्ने कुरो नै याद भएन, तर कि स्टार्ट चाहिँ किचनबाटै गरेको छु। आजको एक्टिभिटी पनि किचनबाटै छ, किचनमै छ होइन। हेर्दै गर्नु होला कस्तो हुन्छ के हुन्छ। ल साथीहरू, यो चाहिँ कर्नफ्लावर हो। कर्नफ्लावर भन्ने त हजुरहरूलाई थाहै होला होइन। म पानी मिसाएर यसको पनि गर्नु पऱ्यो नि त, यसलाई पनि लिक्विड बनाउनु पऱ्यो नि त। कर्नफ्लावर भनेको मकैको पिठो त हो नि साथीहरू, मकैको मसिनो पिठो। मैले यो चम्चाको 2 चम्चा मात्रै राखेको छु है रेसिपीमा चाहिँ। यो चाहिँ ससको रेसिपी हो है साथीहरू। मेरो तेल पनि तातिसकेछ। यो तोरीको तेल हो है साथीहरू। म चाहिँ खाना प्रायः जसो तोरीको तेलमै बनाउँछु, प्रायः भन्नाले तोरीको तेल चाहिँ मेरो फेभरेटै हो भन्दा हुन्छ होइन। अनि यो चाहिँ हेर्नु, मैले यत्रो यत्रो क्युबमा काटेको छु। आज अलिकति ठुलै क्युब काटेको छु, आज भन्नाले मेरो ठुलै हुन्छ हो पिस पनि, किन पानीमा भिजाएको छु साथीहरू। तारेपछि तेलमा फ्राई गरेपछि यसलाई पानीमै भिजाउनु होला है। पानीमा भिजाएपछि पनिर सफ्ट हुन्छ अनि राम्रो हुन्छ है। अब हामी जाऊँ ससतिर, यसलाई राखिदिउँ। यो ससको मसला I mean vegetable हुन्छ नि साथीहरू, आफ्नो टेस्ट अनुसार राख्ने हो। हजुरहरूलाई के के मनपर्छ होइन, अब क्याप्सिकम गाजरहरू के के मनपर्छ त्यो राख्दा हुन्छ। हामीलाई चाहिँ प्याज र यो क्याप्सिकम मात्रै मनपर्ने भएर मैले यति मात्रै राखेको है। के गर्नु साथीहरू, भिडियो गर्न पनि गाह्रो छ है। यहाँ हेर्नु, लसुन पनि राखिदिन्छु। अब मैले भिडियो स्टार्ट गरेँ कि त प्लेन आइहाल्छ कि त घ्यार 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 साउन्ड आइहाल्छ, यस्तो गाह्रो छ। मैले चाहिँ पहिला लसुन राखेन है, बिर्सेर होइन कि पछि नै राखेको मैले, जल्छ के, त्यही भएर मेरो रेसिपीमा चाहिँ यस्तै हो साथीहरू। होटेलको जस्तो अब फाट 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 त ठुलो ग्यासमा बनाउने भन्छन् साथीहरू, मेरो त्यस्तो चाहिँ हुँदैन है। आफ्नै हिसाबले बनाउनु होला घरमा पनिर चिल्लीको रेसिपी ट्राई गर्नु होला साथीहरू। मैले भनिसकेँ भेजिटेबलहरू चाहिँ हजुरलाई जे जे मनपर्छ त्यही त्यही राखेर बनाउनु होला। यो चाहिँ बच्चाहरूको फेभरेट त्यही भेजिटेबल भएर मैले यति मात्रै राखेको, धेरै नराखेको। गाजरहरू राख्दा पनि हुन्छ कि। यसमा राख्छु मैले नुन, नुन राख्नु पर्यो साथीहरू। जिरा पाउडरको धनिया धुलो। कुकिङ च्यानल त चलाउन सकिन्न साथीहरू है, म सक्दिनँ यसरी त, यो पाराले त चल्दैन मेरो कुकिङ च्यानल। त्यही भएर मेरो भ्लग भिडियोबाटै कुकिङ हेर्नु साथीहरू। यो चाहिँ यतिको पाकिसक्यो। मैले अदुवा लसुन सबै राखिसकेँ होइन। अब स्याउ मेवा केर आयो भन्छ साथीहरू। यसमा मैले बेसार राखेको छैन है साथीहरू, याद गर्नुभएको छ कि हजुरहरूले। सोया सस राखिदिउँ है।
यो भयो सोया सस साथीहरू। अनि अब यो केचप पनि राखिदिउँ है। साथीहरू, सस हेर्नु यस्तो भइरहेछ। अब मैले चाहिँ यो पनि राखिदिन्छु है। मेन चिज चाहिँ यही हो के साथीहरू, हामीले यो चिजलाई चाहिँ मिठो बनाउनु पर्छ। यो चिज मिठो भएपछि त चिल्ली त त्यसै मिठो भइहाल्छ साथीहरू। मेन चाहिँ हामीले मसला के के राख्ने भन्ने कुरो थाहा हुनु पर्यो हैन। साथीहरू, नुन त मैले अघि राखिसकेँ, देखाइहाल्नु भयो हैन। अब यति जति चिनी राखिदिन्छु। यो चिकन चिल्ली भएर यो चिनी राख्न पर्ने हुन्छ साथीहरू। चिनी धेरै नराख्ने है, चिनी थोरै राख्ने। अनि सस चाहिँ आफूलाई बाक्लो खान मन लाग्छ, पातलो खान मन लाग्छ, कस्तो बनाउनु मन लाग्छ त्यसै अनुसार बनाउनु होला। भेजिटेबललाई चाहिँ धेरै गिलिक्क पारेर नपकाउनु होला, मिठो हुँदैन है। अब यो ससलाई एकैछिन पकाउँ, अनि त्यसपछि पनिर एड गरौँला साथीहरू, जुन मैले पानी तारेर ठिक्क पारिराखेको छु पनिर चिल्लीको लागि। चिकन चिल्ली भन्न आउँछ मलाई चाहिँ। साथीहरू, मेरो सस चाहिँ यत्तिको भएको छ। अब म यसमा एड गरिदिन्छु यो पनिर। पनिर चाहिँ धेरै नै छ है साथीहरू, झन्डै 1 किलो पनिर हो नि त यो। 1 किलो चाहिँ पुरै होइन, 1 किलो पनिर त धेरै नै हुन्छ, लगभग लगभग हो है साथीहरू। पनिर पनि धेरै धेरै महँगो साथीहरू। यस्तो दामी देखाएको छ साथीहरू चिल्ली त। मेरो क्यामेरा बिग्रेको भएर क्यामेरामा खासै राम्रो देखाएको छैन। राम्रो नदेखे पनि यो रेसिपी ट्राई गर्नुहोला, यसरी नै मिठो हुन्छ। यसरी बनाउनु भयो भने। खुर्सानी चाहिँ मैले पिसेको भएर अनि डल्ले खुर्सानी दुईवटा पिसेर हालेछु क्या, त्यही भएर मैले काटेको हालेन, धुलो पनि राखिनँ है। अब यसलाई एकैछिन पकाएर धनियाँ राख्ने हो साथीहरू। ससमा मैले के के राखेँ भन्ने कुरो त हजुरलाई थाहै भयो। मैले मरिच राखेको छु, टिमुर राखेको छु, अदुवा राखेको छु, लसुन राखेको छु होइन, थोरै जिरा धनियाँको पाउडर राखेको छु। अनि मैले बेसार राखेको छैन साथीहरू यसमा, यो त याद गर्नुभयो होला साथीहरू हजुरहरूले। अब चिकन चिल्ली चाहिँ साथीहरू 2 मिनटमा रेडी हुन्छ। त्यसपछि फेरि म सेयर गर्छु हजुरहरूलाई मैले बनाएको मटनको रेसिपी है त। साथीहरू, चिकन चिल्ली रे सरी पनिर चिल्ली बनेर रेडी भइसक्यो। मैले चाहिँ यत्तिको राखेको छु किन ससलाई अहिले फेरि तताउनु पनि हुनसक्छ होइन, चिसो हुन्छ नि त खाना खाने बेला तताउनु पर्छ। अनि बच्चाहरूलाई फेरि यत्तिकैको मनपर्छ कि ग्रेभी, अनि त्यही भएर मैले यत्तिको राखेको छु। अनि यसमा राखिदिन्छु धनियाँ। धनियाँ राखेपछि त साथीहरू चिल्ली त टकाटक टक्क भइहाल्यो नि, रेडी भइहाल्यो नि। टकाटक बनाउनलाई चाहिँ साथीहरू यही हो, धनियाँ एड गर्नुपर्ने हुन्छ है। ल साथीहरू, हजुरहरूलाई मेरो चिकन चिल्लीको रेसिपी कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। म यसको र उसको न्युरोको चाहिँ डिस्क्रिप्सनमा राख्छु है रेसिपी, हेर्नुहोला। हेर्नुहोस् साथीहरू, म आएँ मासुतिर। मासु चाहिँ मजाले फ्राई भइसक्यो, पटपट पक्किन थालेछ है। अब म यसमा राखिदिन्छु प्याज होइन, अनि लसुन पनि राखिदिन्छु। लसुन र प्याज राखेर म यसलाई पकाउँछु साथीहरू। सुरुको मसला चाहिँ मेरो यही हो। मासुलाई चाहिँ म पहिला फ्राई गर्छु कि जहिले पनि पकाउँदा। यसरी पकाउनु भयो भने मिठो हुन्छ, धेरैले यसरी बनाउनुहुन्छ, मेरो पनि त्यही स्टाइल हो। मासुको सुरुको स्टाइल चाहिँ त्यही हुनसक्छ साथीहरू, त्यो मसला मात्रै फरक त हो नि होइन, मसला पनि फरक भए पनि टेस्ट फरक आउँछ नि त, स्वाद छुट्टै हुन्छ। म चाहिँ लोकल स्टाइल बनाउन लाग्छु आज है। साथीहरू, म बनाउँदैछु यहाँ काँक्राको अचार। मैले अस्ति देखाइसकेँ यो रेसिपी, त्यही भएर आज देखाइनँ। मैले सबै मसला राखिसकेँ। अब तेलले झ्वाइँ पार्नुपर्छ, तेलले झ्वाइँ पार्ने साथीहरू। थोरै तेल राखेको छु मैले। मासु पनि यहाँ बन्दैछ, हेर्नुहोस् यस्तो भएको छ। टक्क प्याज लसुन पाकिसक्यो। अब यसमा मसला एड गर्ने हो। हाम्रो घरमा हेर्नु साथीहरू, यो फलफुल नखाएर यस्तो बिजोग छ, हरि बिजोग छ फलफुलको। अब त्यो मोल हुन्छ, यस्तै हो हाम्रो घरमा त फलफुलको पनि मोल हुन्छ साथीहरू। धेरै धनी भएछु क्या हो म त।
है। अब यसलाई मोल्नु पर्यो साथीहरू। यहाँ हेर्नुहोस्, अचारको लागि मसला चाहिँ के के छ भने मैले भाङ्गो भुटेर ठिक्क पारेको छु। यहाँ छ टिमुर है। अब म यसलाई घोर्र पार्छु। हजुर,
एउटा प्लास्टिकको डब्बा दिनु।
डब्बा ड्ररमा हेर त साथीहरू। म यहाँ चाहिँ अब नुन राख्दैछु। ए बेसार राखेँ। अरे ढिलो भयो कि हतार हतार भिडियो गर्दैछु अनि दिमागले काम गरेको छैन कि के बोलिरहेको छु। नुन बेसार राखिसकेँ साथीहरू, यही हो, देखिहाल्नुभयो। अब यो राखेपछि साथीहरू के चलाउनु पर्यो र होइन, यो मसला पनि हालिदिउँ है त। यसमा चाहिँ मैले साथीहरू के राखेको छु भने जिरा, धनियाँ अनि डल्ले खुर्सानी अनि त्यसपछि अदुवा अनि त्यसपछि न्याम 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 के हो टिमुर अनि मरिच सबै राखेर पिसेको मसला हो है साथीहरू। मैले टमाटर राखेको छैन है मटनमा, टमाटर राख्दिनँ कि कहिले पनि। साथीहरू यो चाहिँ मटन चाहिँ बनेर रेडी भइसक्यो, एकदम मिठो देखाएको छ, खाउँ खाउँ लाग्दो भएको छ है। मैले नुन पनि चाखेको छैन, ठिकै होला। मेरो खाना बनाउँदा चाख्ने बानी नै छैन क्या साथीहरू। खाना बनाउने मान्छेले चाख्नुपर्छ भन्नुहुन्छ, मेरो चाहिँ कहिले बानी लाग्छ थाहा छैन है। यसलाई चाहिँ सुक्खा बनाउने हो क्या, एकछिन पकाउनु पऱ्यो नि त मसला। अनि यसलाई सुकाउँछु। धनियाँ नि काटेर ठिक्क पारेको छु। अब म पापड ब्राउन बनाउँदैछु साथीहरू। साथीहरू मैले चाहिँ पापड पनि तारी भइसकेँ। पापडलाई चाहिँ रोल गरेको के टक्क टक्क थालमा राख्न सजिलो हुन्छ नि त। यो फ्राई गरेको त हेर्नु न यस्तो पो भएछ कि ओस्सेछ कि, अनि राम्रोसँग फ्राई नै भएन। अनि मैले त धेरै फ्राई नै गरिनँ, दुई चारवटा मात्रै गरेँ। आज त जनै पूर्णिमा साथीहरू, सबैको घरमा मिठो मिठो परिकार बन्दै होला है। मेरो घरमा चाहिँ क्वाटी पनि बन्दै होला हजुरहरूको घरमा। मेरो घरमा चाहिँ क्वाटी छैन साथीहरू। आज मुङको लोकल दाल छ, अनि त्यसपछि निगुरो छ, काँक्राको अचार छ, यहाँ मिठो बाला दही छ है, यो चाहिँ मिठो बाला दही, यो चाहिँ गुलाब जामुन रसबेरी के भन्छन्, यो चाहिँ के मिठाई हो थाहा छैन। यो चाहिँ पनिर चिल्ली भइहाल्यो साथीहरू। अरू चाहिँ म खाने बेला हजुरहरूलाई भेटाउँछु साथीहरू। ओसे चाहिँ यो सुकाउनु पर्ने भयो बाहिर घाममा लगेर। हेलो साथीहरू, मेरो चाहिँ खाना खाने बेला भयो। म चाहिँ अब खाना खान बसेँ। हजुरहरू पनि खाना इन्जोय गर्नुहोला। आजको मेरो रेसिपी खाना, मेरो खाना प्लेट कस्तो लाग्यो भन्नुहोला। म चाहिँ सबैलाई खाना खिलाइसकेँ साथीहरू, खाना खान म बाँकी छु। अनि भाँडा चाहिँ कति हुन्छन् क्या साथीहरू, भाँडा पनि अलिअलि माझिसकेँ। यो छ मिठोवाला दही साथीहरू आजको है। अनि यो छ लोकल मुङको दाल, यो छ मटन। खानामा के के छ भन्नु होला फेरि, मटन छ। अनि यो हो पनिर चिल्ली, यो काँक्राको अचार भइहाल्यो साथीहरू। मैले चाहिँ यसो हल्का भातलाई कलरफुल बनाइदिएको कि होइन, पापड। अनि यो ब्राउन भइहाल्यो ढुङ्ग्री। यो चाहिँ दुधमा पकाएको न्युरो साथीहरू। आजको रेसिपीमा हजुरहरूलाई के मन पर्यो बनाएर खानुहोला, इन्जोय गर्नुहोला साथीहरू। लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, लोभी नगर्नुहोला साथीहरू। साथीहरू मैले धेरै नै साथीहरू भन्छु क्या हो साथीहरू भिडियोमा, साथीहरू नभनिकन मेरो त कामै चल्दैन जस्तो छ, भिडियो नै बन्दैन जस्तो छ। हेर्नुहोस् मेरो प्लेटमा के देख्नुभयो, म तलबाट कुद्दै आएको अनि थाकेँ कि। यो छ काटेको वाटरमेलन, यो चाहिँ सिङ्गो वाटरमेलन, यो चाहिँ काटेको लेमन, यो चाहिँ पुदिना देखिहाल्नुभयो। यो हो गिलास, यो हो स्प्राइट। म यसलाई के गर्दैछु भन्ने कुरो साथीहरू म देखाउँछु है हजुरहरूलाई। यो निमुलाई यसमा राख्ने साथीहरू है, भएभरको निमुलाई। अनि हजुरहरूसँग जे चिज छ त्यसले यसलाई थिच थिच पार्ने। अब बेलना छ कि डन्डी छ कि के छ, मसँग केही छैन साथीहरू, त्यही भएर यसरी थित थित गर्दैछु। हेर्नुहोस् मेरो पीडा। निमु थित थित पारेर सकिसक्यो साथीहरू। अब यसमा पुदिना पनि हालेर थित थित पारिदिन्छु म, यो टेस्ट आओस् भनेर के स्पेसल मोजितो बनाएको रेसिपी हाल्दैछु साथीहरू। मेरो भिडियोमा मोजितो पनि बनाउन सिक्नु होला। पुदिना पनि थित भयो साथीहरू। अब यो वाटरमेलन पनि राखेर थित थित गर्नुपर्छ साथीहरू। वाटरमेलनलाई पनि थित थित पार्ने साथीहरू। हेर्नुहोस् जुस बनिसक्यो है वाटरमेलनको पनि। अब यसमा नुन हालिदिनुहोस्, बिरे नुन है, बिरे नुन राख्ने। अनि यसमा आइस क्युब राख्ने साथीहरू, आइस क्युब चाहिँ भरभरकै हाल्नु है। अब यसमा राख्ने साथीहरू यो स्प्राइट। वाउ साथीहरू, मेरो मोजितो बनेर रेडी भयो। मोजितो मोहितो के के भन्छन् साथीहरू, मलाई भन्न चाहिँ आउँदैन, जे भए पनि यही हो साथीहरू। हजुरहरू पनि बनाएर इन्जोय गर्नुहोला। स्पेसल्ली मुकबाङ गर्ने सिस्टरहरूले यस्तो बनाएर खानुहोला, एकदम राम्रो हुन्छ। मैले भिडियो बनाउन थाल्यो कि एरोप्लेन आइहाल्छ साथीहरू। आजको मेरो भ्लग भिडियो कस्तो लाग्यो साथीहरू, हेरेर इन्जोय गर्नुहोला, हजुरहरू पनि बनाएर खानुहोला। मैले चाहिँ साथीहरू खाना बनाउँदा यिनी के के गर्दाखेरि टाइम गइहाल्छ, अनि अरू के के गर्छु भनेर त्यो भ्लग भिडियोमा हाल्नै पाउँदैन कि, भिडियो लामो हुन्छ नि त। अनि त्यही भएर खाना बनाएको मात्रै भिडियो हुन्छ। कति खाना बनाएको भिडियो बनाएको होला भन्नुहुन्छ होला। म जस्तो खन्चु हुनुहुन्छ भने मेरो च्यानलमा आउनु होला, मेरो भिडियो हेर्नु होला। म जस्तो खन्चु हुनुहुन्न भने चाहिँ अब प्र्याङ्क गरेको भिडियो हेर्न जानु होला साथीहरू। प्र्याङ्क भिडियो हेर्न धेरै मनपर्छ आजकलको मान्छेहरूलाई। म चाहिँ खान मन पराउँछु साथीहरू, म चाहिँ धेरै खन्चु मान्छे परेँ होइन। त्यही हो साथीहरू, आजको डोरो पनि देखाइहालौँ साथीहरू, जनै पूर्णिमाको डोरो होइन। जनै पूर्णिमामा डोरो पनि बाँध्ने हो, हजुरहरूले पनि बाँध्नुभयो होला। हजुरहरूको जनै पूर्णिमा कस्तो भयो भन्दै आजको भ्लग यतैतिर एन्डिङ गरौँ साथीहरू है। ह्याप्पी जनै पूर्णिमा भनेर सबैजनालाई अर्को भ्लगमा भेट्ने आशा गर्छु साथीहरू। हेरौँ कतिको भेट्छु, म अलिकति बिजी छु। टाटा बाई बाई साथीहरू।